तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक संघ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। तपाईँले केही बेर अगाडि दृश्यहरूमा देख्नुभयो एउटा मेसिनद्वारा घाँस काटिरहेको दृश्य र आजको यो विशेष कार्यक्रममा हामी यो घाँस काट्ने मेसिनलाई पहिलो पटक लन्च गर्न लागि दृश्यहरू तपाईँहरूको माझमा समावेश गर्नेछौँ। व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरले यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। पहिलो पटक यो घाँस काट्ने मेसिनलाई अगाडि बढाइरहेको छ। दुग्ध उत्पादक किसानहरूको माझमा यो घाँस काट्ने मेसिनलाई सबैभन्दा पहिलो पटक ल्याउन खोजिएको छ। आज यस कार्यक्रमलाई उद्घाटन गरिँदैछ। यो घाँस काट्ने मेसिनले भोलिका दिनमा कस्तो रूप लिन्छ, आम किसानहरूको माझमा कस्तो लोकप्रियता कमाउँछ, त्यो भोलिको दिनले देखाउनेछ भने आज भने यस कार्यक्रमको उद्घाटन हुँदैछ। यस घाँस काट्ने मेसिनलाई उद्घाटन गरिने कार्यक्रम हो यो। र विश्वमा धेरै मुलुकहरू छन् जुन मुलुकहरूले थोरै जग्गा जमिनमा पनि धेरैभन्दा धेरै कृषिका आम्दानीहरू अगाडि बढाएका छन्। आफ्नो देशलाई त्यसबाट उत्पादित सामग्रीहरूले पुग्ने गरेर उत्पादन गरेका छन्। तर नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि नेपाल अलिकति उर्वर योग्य जमिनहरू भइकन पनि यहाँका कृषिका सामग्रीहरू त्यति धेरै फस्टाउन सकिरहेको छैन। आफ्नो देशलाई पुग्ने गरेर मात्र पनि उत्पादन हुन सकिरहेको छैन। यो परिप्रेक्ष्यमा कृषिका अत्याधुनिक उपकरणहरू नेपालमा भित्रन जरुरी छ र बिस्तारै बिस्तारै यो आउने क्रम पनि रहेको छ। तर नेपाली किसानहरू परापूर्वकालदेखि नै चलिआएको कृषिका पद्धतिहरू अनुसार कृषिलाई अगाडि बढाइरहँदाखेरि नेपालमा कृषिको त्यति धेरै उत्पादन हुन सकिरहेको छैन र यही कुरालाई आजको हामी यस विशेष कार्यक्रममा जोड्दै जानेछौँ र यस कार्यक्रममा रहेर हामी व्यावसायिक पशुपालनमा लामो समयदेखि लागिरहनुभएका कृषकहरूसँग पनि कुराकानी गर्नेछौँ। धेरै कुराकानीहरू रहनेछन् आजको यस कार्यक्रममा। यति बेला भने म यस कार्यक्रमतर्फ नै तपाईँलाई जोड्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ दृश्यमा यो मेसिनले कसरी घाँस काट्छ भन्ने बारेमा। केही बेर अगाडि पनि हामीले घाँस काटिएको दृश्य तपाईँहरूको माझमा देखाएका थियौँ। यति बेला मसँग हुनुहुन्छ पशुपालक कृषक समाज नगर समन्वय समितिका अध्यक्ष किशोर बगाले। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला त यो घाँस काट्ने मेसिन भित्राउनु भएको छ तपाईँले यस जिरौनामा। यो मेसिन भित्राउने सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब यो त हामी व्यावसायिक रूपमा काम गर्ने मान्छे, तपाईँको धेरै घाँस काट्नुपर्ने हुन्छ होइन। अब त्यो मान्छेले म्यानुअली काट्न भन्दा मेसिन प्रयोग गर्दाखेरि छिटो हुन्छ भन्ने स्वाभाविकले पनि जान्ने कुरा हो। र यसलाई चाहिँ सर्च गर्ने सवालमा, खोज्ने सवालमा म आफ्नो पनि लागेँ, हाम्रो साथीहरूलाई पनि भनेँ र जिल्ला पशु सेवा कार्यालयको चाहिँ डाक्टर साहबलाई पनि कुरा गरेँ, उहाँले पोजिटिभ हुनुभयो होइन। डाक्टर रामकुमार कार्कीले हुन्छ तपाईँहरूले चाहिँ त्यस्तो अवस्था पाउनुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी पनि सहयोग गर्न सक्छौँ भनेर चाहिँ उहाँले आश्वासन दिनुभयो। त्यो भइसकेपछि चाहिँ हामी चाहिँ यो आधुनिक कृषि औजार त्यहाँ गएर चाहिँ कुरा गऱ्यौँ, उहाँले चाहिँ उपलब्ध गराइदिनु भयो। र यो चाहिँ हामीले एउटा परीक्षणको लागि चाहिँ भनेर लिएर आएको हो। लगभग यो सक्सेस भइसकेको छ। अहिले हामी चाहिँ यसबाट घाँस काट्दाखेरि छिटो हुन्छ भन्ने हामीले बुझिसकेका छौँ। र यो लिएर आउनुमा हामीलाई चाहिँ अब तपाईँको हामी व्यवसायीहरूलाई चाहिँ यसमा ठुलो then चाहिँ हाम्रो जिल्ला पशु सेवा कार्यालय, त्यसमा पनि हाम्रो डाक्टर रामकुमार कार्कीको चाहिँ सल्लाह सुझाव होइन, उहाँले चाहिँ जुन एउटा कृषकलाई, एउटा दुध उत्पादक कृषकलाई चाहिँ माथि उठाउने सवालमा उहाँको एउटा जुन सोचको नै उपज हो यो।
यो आम किसानहरूले यसलाई प्रयोग गर्नलाई, यसलाई खरिद गर्नलाई चाहिँ सक्षम हुन्छन् कि हुँदैनन्?
होइन, यो इजिली सकिन्छ होइन। तपाईँ कहिले पनि घाँस नकाटेको मान्छेलाई एउटा कचिया लिएर गएर बारीमा घाँस लगाउँदा उसले पक्कै नै हात काट्छ होइन। त्यो पनि यो पनि त्यस्तै हो। यसलाई सुरुमा मैले लिएर आउँदाखेरि मलाई पनि यो पाखुरा दुख्ने समस्या हुने भएको थियो होइन। अहिले 2-3 दिन चलाइसकेपछि अब यसलाई इजिली म 2-3 घन्टा चाहिँ रन गर्न सक्छु कि होइन। जोसुकैले पनि, इभन वुमेन्सले होइन, पुरुषले जो त्यो महिला पुरुष जोसुकैले पनि यसलाई अपरेट गर्न सक्छ होइन। यो चाहिँ हामी चाहिँ अलिकति स्किल डेभलप चाहिँ गर्नुपर्छ, केही समय लाग्छ।
लगानीका दृष्टिले चाहिँ कतिको महँगो अथवा सस्तो के पर्न जान्छ किसानहरूको लागि?
अब यो अहिले हामीले चाहिँ अब सरस्वती किन्दाखेरि चाहिँ नि तपाईँको महँगो पर्छ होइन। तपाईँको फेरि यो कस्तो दुईवटा तिनवटा गाई पाल्ने मान्छेको लागि यो त्यति उपयोगी हुँदैन, 20, 30, 40, 50वटा गाई पाल्ने मान्छेको लागि यो उपयोगी हुन्छ। र हामीले त्यस्तै सङ्घ संस्थाहरूसँग समन्वय गरेर चाहिँ हामीले काम गर्नुपर्छ होइन। जस्तो अहिले हाम्रो चितवन जिल्लामा मलाई जहाँसम्म लाग्छ अन्तभन्दा सजिलो छ कि हाम्रो जिल्ला पशु सेवा कार्यालय यति पोजिटिभ छ यो प्रोग्रामहरूको लागि भने होइन। अब त्यसमा चाहिँ आफूले सहकार्य गर्न सक्नुपर्छ
यो मेसिनहरूको प्रयोग मार्फत जति पनि अब पशुपालक कृषकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जुन उत्पादनमा वृद्धि गर्न सक्नेमा कतिको विश्वस्त हुनुहुन्छ, साथमा कृषकहरूको लागि यो एकदमै आवश्यक कुरा हो भन्ने जस्तो चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
होइन। यो आवश्यक हो भन्ने कुरो त हामीले अब यसै पनि महसुस गर्न सक्छौँ, किन भन्दा मान्छेले 4जना मान्छेले काम गरेको चाहिँ यसले चाहिँ आधी घन्टामा काम गर्न सक्छ। जस्तो मैले एउटा प्र्याक्टिकल्ली गरेर हेर्दाखेरि चाहिँ 12 मिनट घाँस मैले काट्दाखेरि 10वटा गाईलाई चाहिँ एक पटक हाल्नलाई पुगेको थियो भनेदेखि तपाईँको 12 तिया 36, 36 मिनट घाँस काट्यो भने त तपाईँको चाहिँ दिनभरिलाई घाँस काट्न त एकजना मान्छेले 36 मिनटमा घाँस काट्न सक्यो भने अब त्यति नै घाँस काट्नलाई चाहिँ हामीले 4जना मान्छेले भिड्नुपर्ने अवस्था हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो उपयोगी त एकदमै उपयोगी छ र यसलाई प्रचार प्रसार गर्नुपर्छ। यसलाई चाहिँ यो व्यावसायिक क्षेत्रमा लैजान पर्छ भनेर तपाईँहरू मिडिया मार्फत चाहिँ होइन हामीले कृषक साथीहरूलाई पनि बोलाएर हाम्रो चाहिँ जिल्ला पशु सेवा कार्यालयलाई चाहिँ हामीले गुहारेर सेवा केन्द्रलाई चाहिँ गुहारेर यसमा चाहिँ हाम्रो कस्तो भने तपाईँको चाहिँ हामी सबैजनाले सहयोग गर्नु पऱ्यो कि मैले एउटा यो मेसिन लिएर आएँ, अब अर्को साथीलाई पनि उपलब्ध गराउनु पऱ्यो, अर्को साथीलाई पनि उपलब्ध गराउनु पऱ्यो होइन। त्यसपछि अनि हामीले एक्सपिरियन्स चाहिँ कलेक्सन गर्दै जान्छौँ। अनि त्यसपछि योभन्दा नेक्स्ट इयर चाहिँ अर्को मोडिफाई भएर अर्को एडभान्स किसिमको चाहिँ मेसिन आओस्। जबकि यो हामीले गर्नुको उद्देश्य के हो भनेर भन्नुहुन्छ भनेदेखि यो दुग्ध उत्पादन क्षेत्र, कृषि क्षेत्र पुरै नै चाहिँ तपाईँको आकर्षण चाहिँ कम भएको चाहिँ व्यवसाय हो र तपाईँको चाहिँ आम्दानीको हिसाबले पनि कम्ती हुने व्यवसाय हो होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ पब्लिकको चाहिँ जनमानसमा चाहिँ यो आकर्षणको केन्द्र बनाउने होइन। अब एउटा फाइनेन्सियल हिसाबले पनि यसबाट चाहिँ बढी प्रफिट हुन्छ है भनेर गर्न देखाउनलाई चाहिँ हामी टेक्निकली जानैपर्छ होइन। त्यो गर्नको लागि चाहिँ हामीले यसलाई चाहिँ भित्राउन खोजेको हो। र यसमा हाम्रो चितवन जिल्लामा हाम्रो जस्तो भनौँ टाँडी हामीले भोगिरहेको, हामीले काम गरिरहेको हाम्रो टाँडी सेवा केन्द्र र जिल्ला पशु सेवा कार्यालय हाम्रो यसमा चाहिँ एकदमै राम्रो सहकार्य छ। एकदमै उहाँहरू चाहिँ यस प्रोग्रामहरूको लागि चाहिँ एकदमै पोजिटिभली हुनुहुन्छ, उहाँहरूसित सहकार्य गर्नुपर्छ। किसान सबै साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि कसैलाई ब्लेम नगरौँ होइन, हामी पोजिटिभली जाउँ, कोही पनि लोभी पापी नहौँ। तपाईँको जस्तो मेसिन ल्याउने मात्रै उद्देश्य नराखौँ क्या। तपाईँको घाँस छ भनेदेखि तपाईँको चाहिँ नि मेसिन लिएर आउनेको कुरा गर्नुहोस्, घाँसै छैन भने घर थन्काएर लिएर आएर त यसले कुनै पनि अर्थ राख्दैन।
घाँस छ मसँग, मेसिन लिएर आउनको लागि पहल गर्नुहोस्, त्यस्तो हामीलाई पनि कुरा गर्नुहोस्, हामी पनि पहल गर्छौँ होइन। तर लिएर आइसकेपछि प्रयोग गरौँ। यसलाई लिएर आएर थन्क्यो भने मैले मेसिन लिएर आएँ भनेर कसैलाई भन्नको लागि मेसिन नलिएर आउँ, काम गरेर देखाउनको लागि चाहिँ मेसिन लिएर आउँ। विगतको एक्सपिरियन्सलाई हेर्दाखेरि चाहिँ तपाईँको जस्तो हामीले चाप कटर चाहिँ एउटा फरवर्ड भन्ने संस्थाले दिएको चाप कटर कसैको चाहिँ कटेर थन्केर बसेको छ, कसैले बेचिसकेको छ होइन, त्यो प्रयोगमा नआएको अवस्था धेरै ठाउँ देख्न सकिन्छ। हामीले यसलाई भित्राउनुको मतलब के हो भनेदेखि यो व्यवसायलाई पनि तपाईँको जस्तो भनौँ न एकजना हामी मध्येकै यहीँको मान्छेलाई कच्चा लिएर घाँस काट्न चाहिँ अहिले तपाईँको कसैलाई भन्यो भने हामी सबै हिचकिचाउँछौँ, यो यथार्थ हो। तर यो मेसिनलाई चाहिँ चलाऊँ भन्यो भने हामी सबै अगाडि बढ्छौँ, त्यो गर्नु खोजेको हो हामीले।
यो पेट्रोल 1 लिटर पेट्रोलले चाहिँ कति समयसम्म यसले काम गर्छ?
यसको चाहिँ 1 लिटरले 2.5 घन्टा चल्छ भनेर चाहिँ म्यानुअली हामीले बुझेका छौँ होइन। अब प्र्याक्टिकल्ली गरेर चाहिँ भर्खर टेस्टिङको पनि भएर प्र्याक्टिकली गरेर 2.5 घन्टा चल्छ भन्ने कुरो छ।
जुन व्यावसायिक पशुपालन कृषक समाज नगर समन्वय समिति रत्ननगरले आफ्नो स्थापनाको छोटो समयमा धेरै कार्यक्रमहरू कृषकहरूको माझमा ल्याइसकेको छ। आम कृषकहरू यो संस्थासँग जोडिएर अगाडि बढ्नु पर्यो भने चाहिँ उहाँहरूले के गर्न सक्नुहुने
होइन, यो सजिलो छ। तपाईँको हाम्रो संस्थासँग चाहिँ उ गर्नको लागि चाहिँ हाम्रो चाहिँ सचिव अथवा कुनै पनि सदस्यसँग सम्पर्क गरेर उहाँले हाम्रो त्यसको सदस्यता लिनलाई हामीले चाहिँ सदस्यता शुल्क चाहिँ 500 रुपियाँ राखेका छौँ होइन। अब त्यसमा चाहिँ आफ्नो व्यवसाय दर्ता गरेको चाहिँ जुन चाहिँ दर्ताको फोटोकपीहरू होइन र उहाँको नागरिकताको फोटोकपी फोटो त्यो उहाँले चाहिँ बुझाउनु भएपछि हामीसँग चाहिँ आबद्ध हुन सकिन्छ होइन। अनि त्यसपछि हाम्रो प्रोग्रामहरूमा हुन त आबद्ध भए पनि नभए पनि हामीले यो गरेको व्यवसाय कृषकलाई मात्रै होइन, सम्पूर्ण कृषकहरूलाई फल मिल्ने किसिमले चाहिँ हामीले कार्यक्रम गरे हो। तैपनि एउटा अर्गनाइजेसन भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा आबद्ध भइयो भनेदेखि झन् इजी हुन्छ, राम्रो सजिलोसित हुन सकिन्छ
हुन्छ? आफ्नो महत्त्वपूर्ण कुराकानी अनि यो मेसिनको बारेमा जानकारी दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
है। यहाँहरूलाई पनि धन्यवाद। हाम्रो जुन यो प्रोग्रामलाई चाहिँ मिडिया मार्फत चाहिँ सबै किसान माझ चाहिँ पुर्याइदिने जुन महत्त्व गरिदिनु भएको छ त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यति बेला हामीले कुराकानी गऱ्यौँ व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समितिका अध्यक्ष किशोर बगालेज्यूसँग र हामी यो कुराकानीको क्रमलाई जोड्दै जानेछौँ। यति बेला भने यो जुन घाँस काट्ने मेसिन उद्घाटन कार्यक्रम यहाँ हुँदैछ, यसै कार्यक्रमतर्फ नै म जोडिन चाहन्छु।
एकीकरण गर्दै लैजाने र लागत घटाउँदै आय बढाउँदै लैजाने रूपमा हामीले यो घाँस काट्ने मेसिन चाहिँ हाम्रा व्यावसायिक पशुपालक कृषकहरूको लागि न्यून लागतमा दुग्ध उत्पादन गर्नको लागि यो अति आवश्यक छ भन्ने कुरा महसुस गरेर र प्रतिस्पर्धात्मक दुग्ध उत्पादन गर्नुपर्ने आजको नितान्त आवश्यकलाई महसुस गरेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरू सबैलाई पुनः नमस्कार गर्दै म यो कार्यक्रमको सुरुवात गर्न गइराखेको छु। आजको यस घाँस काट्ने मेसिन प्रदर्शनी, कृषकहरूमाझ घाँस काट्ने मेसिनको प्रदर्शन कार्यक्रमको सभापतित्व गरिदिनु हुन म यसै व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरका अध्यक्ष श्री किशोर बगालेज्यूलाई हार्दिक अनुरोध गर्दछु। पशु चिकित्सक डाक्टर श्री महेन्द्र शाहज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नगरका पशु चिकित्सक पशु विकास अधिकृत श्री शालिग्राम पौडेलज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै दुग्धको लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्णमा स्वागत गरिदिनु हुन म पशुपालक व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरका उपाध्यक्ष श्री सत्यनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
4 बजे बिहान उठेदेखि बेलुका 8-9 बजेसम्म कामै काम हुन्छ। त्यस्तो कामका बावजुद पनि एकछिनको लागि मात्र भए पनि यस कार्यक्रममा यहाँहरूको उपस्थितिले एकदमै गरिमामय उपस्थितिले गर्दाखेरि हामी एकदमै हर्षित छौँ र त्यसको लागि हाम्रो संस्थाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले हाम्रो टोल सरले अघि नै भनिसक्नुभयो, यो हाम्रो संस्था धेरै जन्मेको धेरै भएको छैन। यस संस्थामा जन्मेको एक वर्ष पनि नपुग्दै हामीले के सोच्यौँ भने हाम्रा किसानहरू जति पनि हाम्रा किसान भित्र परेका पीर मर्काहरू छ, हामी यदि सङ्गठित रूपमा त्यो आवाजलाई बुलन्द गरेर हामी अगाडि लान सक्दैनौँ भने एउटा मात्र किसानले गरेको आवाजले कहिले पनि कसैको सुनवाई हुँदैन। हाम्रा नगरपालिका, हामीसँग सम्बन्धित स्टेक होल्डरहरू, हामीसँग सम्बन्धित जति पनि निकायहरू छन्, उहाँहरूसँग हामी सङ्गठित रूपमा चाहिँ हामी त्यो आवाज लिएर गयौँ भने मात्रै हाम्रो त्यो आवाजको सुनवाई हुन्छ भन्ने कुरा हामीले महसुस गरेर यस संस्थाको स्थापना भएको हो। स्थापना कालदेखि आजसम्म अहिलेसम्म हामीले किसानहरूलाई कसरी सङ्गठन गर्ने, किसानहरूका पीर मर्काहरूलाई कसरी एकीकृत रूपमा हामीले चाहिँ दह्रो रूपमा चाहिँ अगाडि बढाउने भन्ने उद्देश्यले टोम सरले अघि नै भन्नुभयो कि हामी काठमाडौँसम्म डेलिगेसन पनि गएका थियौँ। अहिले उहाँले अघि पनि उहाँले दर्शाउनु भयो कि मिल्क होलिडेको अवस्था सिर्जना हुँदैछ, यो अवस्थालाई कसरी चिर्न सकिन्छ भन्ने सवालमा यहाँका डेरी सञ्चालन के अरे पदाधिकारीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अवगत भएको कुरा हो। यो मिल्क होलिडेलाई कसरी चिरेर लैजाने, चितवन मिल बन्द भइसकेको छ, त्यस्ता चितवन मिललाई चाहिँ सञ्चालन गर्ने परिपाटीहरू के भएको छ, कहाँनिर त्यो कुराहरू बिग्रेको छ भन्ने सवालहरूलाई लिएर एकीकृत भएर सङ्गठित भएर हामी यस संस्थाबाट चाहिँ डेलिगेसन गएका थियौँ। त्यो यहाँहरूलाई अवगतै भयो। त्यसको बारेमा हाम्रा अध्यक्षज्यूले आफ्नो मन्तव्यमा धेरै कुरा राख्नुहुन्छ, तर मैले भन्न खोजेको आजको कार्यक्रममा म धेरै भाषण गर्न चाहन्न, तर एउटा यथार्थ कुरा मैले चाहिँ के देखिरहेको छु भने किसानहरू जब समर्पित भएर आफ्नो काम गर्छ भने त्यसको लागत, त्यसबाट चाहिँ उसले अवश्य पनि प्रतिफल पाउनुपर्छ, उचित प्रतिफल पाउनुपर्छ। तर हामी अहिलेको किसानहरू दिनरात खटेर के हामीले उचित प्रतिफल पाइरहेका छौँ त? मलाई त लाग्दैन त्यस्तो एक दुईवटा किसान होला, सयमा हजारौँमा एक दुईवटा किसान त्यस्तो होला जसको अनुदान पाएर विभिन्न किसिमको काम गरेर तिनीहरूले चाहिँ आफूले सोचे अनुसारको प्रतिफल पाएको हुन्छ। तर जबसम्म हाम्रो फर्महरूमा हामीले पाल्ने तरिकामा हामीले चाहिँ परिवर्तन ल्याउन सक्दैनौँ, आधुनिकरण गर्न सक्दैनौँ, अनि मात्र हामीले त्यतिखेर प्रतिफल पाउनेछौँ भन्ने उद्देश्यले आज हाम्रो फर्महरूलाई हाम्रो चाहिँ गाई पाल्ने तरिकाहरूमा मसिनीकरण अथवा चाहिँ आधुनिकरण गर्नको लागि एउटा सानो जमर्को हामीले गर्दैछौँ, जबकि घाँस काट्ने मसिनको हामीले आज चाहिँ डेमोन्स्ट्रेसन गऱ्यौँ। यसले अब हामी किसानहरूबाट चाहिँ प्रत्युत्तर आउनु पर्यो। यस्ता किसिमका के अरे मसिनबाट के हामीलाई फाइदा हुन्छ त? एउटा संस्थाले मात्र डिसिजन लिने होइन, एउटा सरकारले डिसिजन लिने होइन, हामी किसानको माझ पुर्याउँदैछौँ, किसानलाई देखाउँदैछौँ, किसानले चाहिँ डिसिजन गर्नु लिनुपर्छ, अनि मात्रै त्यो कुरालाई चाहिँ पछि गएर चाहिँ त्यो राम्रो हुन सक्छ भन्ने कुरा। कुनै एउटा टेबलमा बसेर प्लानिङ गरेर यो मसिन यस्तो कुनै एउटा इन्जिनियरले बनाएर त्यो यो मसिन लाग्यो, तर किसानले रोज्नु पर्यो त्यो चिजलाई, किसानको हकमा ग्रासरुट लेभलमा आउनुपर्छ भन्ने उद्देश्यले हामीले यो मसिनलाई किसानको तहसम्म पुर्याएर यो जाँच्ने हामीले आजको जुन चेष्टा हामीले गरेका छौँ, हाम्रो मेन आजको कार्यक्रमको उद्देश्य त्यही नै रहनेछ। र मलाई आशा छ धेरै साथीहरू हुनुहुन्छ यहाँ, धेरै मभन्दा पनि धेरै अनुभवी साथीहरू हुनुहुन्छ। मैले बाटोमा पनि सुन्दै आएँ, कुनै साथीहरूले चाहिँ यो चाहिँ कस्ट इफेक्टिभ छैन भन्ने कुराहरू गर्नुभयो, कुनै साथीले चाहिँ यो महिलाहरूले चलाउन चाहिँ गाह्रो छ भनेर भन्नुभयो। विभिन्न किसिमको प्रतिक्रिया हामीले पनि एनालाइसिस गरिराखेका छौँ। त्यो कुराहरूलाई मध्यनजर गरेर ए साँच्ची नै अथवा हामीले हाम्रो किशोर सरले अघि चलाउँदै हुनुहुन्थ्यो न कि उहाँले चाहिँ त्यो चलाउने टेक्निक नजानेको हो कि, विभिन्न किसिमको कुरा अझ एनालाइसिस गर्नुपर्ने हामी थुप्रै कुराहरू छ। जसरी हुन्छ हामीलाई कस्ट इफेक्टिभ हुनु पर्यो, कस्ट इफेक्टिभ हुनु पर्यो मेसिनमा मात्र होइन कि हाम्रो फर्ममा, हामीले फर्ममा जुन हामीले लगानी गर्छौँ त्यो किसिमको फाइदा हुनु पर्यो। तर मैले एउटा चाहिँ पोजिटिभ कुरा चाहिँ मैले के देखिराखेको छु भने टाइमको चाहिँ बहुतै सदुपयोग हुनुपर्छ। हामीले मान्छेले काटेको घाँस एक घन्टामा काटेले 5 मिनटमा काट्न सक्ने रहेछ भन्ने क्षमता त्यो चाहिँ मैले चाहिँ पोजिटिभ मैले अघि भर्खर मेरो एनालाइसिसमा त्यो मैले पाएको छु। साथीहरूको आफ्नो आफ्नो किसिमको एनालाइसिस हुनसक्छ, त्यो विभिन्न कुराहरू छ। र रहन गयो हामीले अब यहाँ एउटा कुरा के अस्तिदेखि के सुनिराखेको छु भने संस्था जन्मियो रे, नयाँ एउटा संस्था जन्मियो रे, के संस्था जन्मिनु नराम्रो कुरा हो र? च्याउ जस्तो संस्था उम्रिन्छ रे भनेर मान्छेहरू भन्छन्, तर त्यो संस्थाको आफ्नो आफ्नो उद्देश्य लिएर जन्मेको हुन्छ। यहाँ डेरी संस्थाहरू पनि छन्, यहाँ विभिन्न किसिमका अन्य किसानहरूको संस्था छन्, आफ्नो आफ्नो उद्देश्य। म के भन्छु भने त्यो एक अर्का प्यारालल संस्था त नसोच्नुहोस्, किनभने आफ संस्थाको आफ्नो आफ्नो उद्देश्य हुन्छ। यदि एउटा उद्देश्य मिल्छ भने आउनुहोस्, सामूहिक रूपमा त्यो उद्देश्यलाई पुरा गर्न सबै मिलेर सहकार्य गरौँ। त्यसलाई चाहिँ प्यारालल किसिमले नसोचिदिनु होला भन्ने चाहिँ मैले कुरा राख्न चाहन्छु। र दोस्रो कुरा मैले के भन्न चाहन्छु भने हाम्रो किसानको हकमा जति पनि राज्यबाट अथवा यस्ता के अरे हामीसँग सम्बन्धित निकायहरूबाट जति पनि हाम्रो लागि बजेट अथवा चाहिँ प्लानिङहरू जति पनि हुन्छ त्यो किसान मार्फत जानु पर्यो, किसानको हितबाट जानु पर्यो। किसानको प्लानिङ गर्दाखेरि किसान त्यहाँ त्यो प्लानिङमा पनि किसान उपलब्ध हुनु पर्यो। तर अहिले चाहिँ के भइरहेको छ भने प्लानिङ गर्ने किसानको त्यहाँ प्रेजेन्टेसन पनि हुने, तर कस्तो किसान, गाई नै नपाल्ने किसान, र त्यो गाई नपाल्ने किसान त किसान हो, तर गाई नपाल्ने त्यस्तो किसानले हामी जस्तो किसानको लागि कस्तो प्लानिङ र कस्तो किसिमको बुँदाहरू लिएर जानुहुन्छ।
म एउटा गाउँमा एउटा कार्यक्रममा छु। त्यसकोलाई
त्यस कारणले गर्दा हामी ग्रासरुट लेभलबाटै किसानकै हक हितबाट चाहिँ किसानकै तहबाट चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ लान सक्दैनौँ भने हाम्रो आवाज कहिले पनि सुनिँदैन। त्यसकारण आजको कार्यक्रम अब धेरै लामो कुराहरू त गर्नु थियो, त्यसको धेरै कुराहरू त हाम्रो अध्यक्षजीले पनि गर्नुहुन्छ होला। हामी काठमाडौँ डेलिगेसन जाँदाखेरि ड्राइभरका कुराहरू के के कुराहरू भए, कतिपय साथीहरू यहीँ पनि हुनुहुन्छ र त्यसमा धेरै कुराहरू चाहिँ उहाँले सुनाउनुहुन्छ। र अन्त्यमा फेरि।
अगुवा कृषक को रूपमा आफूलाई स्थापित गर्न उहाँले दिन रात एक बनाएर काम गर्नुभएको छ। अब त्यस्तै हामी धेरै किसान हौला, कृषक हौला, दुग्ध उत्पादक कृषक, तर यो मेसिनलाई प्रयोगमा ल्याउनको लागि अवश्य पनि हामीलाई 1-1.5 बिघा जग्गामा घाँस चाहिन्छ। हामीले आँखाको घाँस, आलीको घाँस काट्नलाई यो मेसिन त्यति उपयुक्त छैन। हामीले घाँस लगाउनै पर्यो। हामी के सक्षम छौँ त आफूले जग्गा लिजमा लिएर अहिलेको भाउमा दुध बेचेर अहिलेको लागतलाई हिसाब गरेर हामीले काम गर्ने हो भने हामीलाई शून्यभन्दा पनि तल झरेको स्थिति छ। त्यसकारण हाम्रो उद्देश्य यो व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरको उद्देश्य के हो त भन्दा यो व्यवसायलाई धराशयी बनाउन नदिनको लागि सम्बन्धित पक्षहरूले, सम्बन्धित निकायहरूले हामी दुग्ध व्यवसायी कृषकहरूको लागि हामी सम्पूर्ण दुग्ध उत्पादक सहकारीमा आबद्ध भएकै कृषक छौँ। यहाँ दुई मत छँदै छैन, हामी दुईटा संस्था हुँदै होइन, हामी एउटै संस्था हो, एउटै व्यवसाय हो, एउटै कर्म गरेर हामी अगाडि बढिराखेका छौँ। हामीलाई यति मात्रै चाहिएको छ कि हामीले कसरी न्यूनतमभन्दा न्यूनतम लागतमा बढीभन्दा बढी दुध उत्पादन गरेर दुध जुन इन्डियाबाट भित्रिराखेको छ त्यो दुधलाई, त्यो दुधको मूल्यसँग हामीले प्रतिस्पर्धा गरेर त्यो मूल्यमा दुध हामी कसरी यहाँ उपलब्ध गराउन सक्छौँ र मिल्क होलिडेलाई रोक्न सक्छौँ भन्ने सम्बन्धमा पनि हामीलाई घाँसको जरुरी छ। घाँसमा आधारित पशुपालन व्यवसाय हामीले गर्न सकेको खण्डमा हामीले प्रतिस्पर्धात्मक दुग्ध उत्पादन गर्न सक्छौँ, न्यून लागतमा दुग्ध उत्पादन गर्न सक्छौँ। त्यसकारण यो मेसिन सञ्चालन गर्न अथवा योभन्दा बाहेकै अन्य मेसिनहरू, घाँस काट्ने मेसिनहरू हामीले सञ्चालन गर्नको लागि हामीले स्थानीय नगरपालिका, गाविस, जिल्ला पशु सेवा केन्द्र, हाम्रा यो दुग्ध उत्पादन व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई, हाम्रा निकायहरूलाई हामीले के माग राखेका छौँ भने हामीलाई घाँसमा आधारित पशुपालन व्यवसाय सञ्चालन गर्नको लागि लिजको, जग्गाको लिजको पैसा हामीलाई अनुदानमा चाहियो। हामीले बढीभन्दा बढी घाँस लगाएर जब घाँसको मात्र प्रयोग बढी बढाउन सक्छौँ, हामीलाई यो महँगो दाना चोकरको आवश्यकता पर्दैन। त्यो दाना चोकरको आवश्यकता पूर्ति हाम्रो घाँसबाट हुन्छ, हरियो घाँसबाट हुन्छ। त्यसकारण त्यो पनि नितान्त आवश्यक छ भन्ने कुरा हामीले हाम्रो प्रस्तावना मार्फत हामीले पशु सेवा कार्यालय चितवनलाई पनि जानकारी गराएछौँ, पशु सेवा केन्द्रलाई पनि गराएका छौँ। रत्ननगर नगरपालिकादेखि लिएर हामी मन्त्रालयसम्म नै हाम्रो त्यो प्रस्तावनालाई पुर्याएका छौँ। कृपया डाक्टर साहब यहाँ हुनुहुन्छ, अन्य सङ्घ संस्था, स्थानीय निकायहरूका प्रतिनिधि यहाँ हुनुहुन्छ। यो दुग्ध उत्पादन गर्ने जुन यो व्यवसाय छ हामी कृषकहरूको, त्यो व्यवसायको निरन्तरताको लागि, त्यो व्यवसायलाई धराशायी बनाउन नदिनको लागि र न्यून आयमा न्यून लागतमा दुग्ध उत्पादन गर्नको लागि यो सहयोग पक्कै हामी कृषकहरूले पाउनुपर्छ र पाउँछौँ भन्ने आशाका साथ म यो कार्यक्रमलाई अगाडि बढाउँछु। र हाम्रो रत्ननगर समन्वय समितिका लेखा संयोजक पनि हुनुहुन्छ, उहाँ एउटा दुग्ध व्यवसायी कृषक पनि हुनुहुन्छ, त्यस्तै उहाँ पाञ्चायन डेरीको व्यवस्थापक पनि हुनुहुन्छ। उहाँले धेरैवटा गाई पालेर यो व्यवसायलाई निरन्तरता दिँदै आउनु भएको छ। म हाम्रो कृषकहरूको तर्फबाट श्री ध्रुवप्रसाद घिमिरेज्यूलाई आफ्नो छोटो कुरा व्यवसायसँग सम्बन्धित रहेर राखिदिनु हुन म अनुरोध गर्दछु।
नितान्त एउटा पीडित र मर्न लागेको बत्ती हो, किनभने हाम्रो पीडा धेरै छ। हामी 12-15 वर्ष 20 वर्ष पहिलादेखिको व्यवसायमा तल्लीन हुँदै आयो। आगे साल चाहिँ नाफा होला, अर्को साल झन् नाफा होला भन्दा भन्दै कपाल फुलिसक्यो। हाम्रो व्यवसायमा कसैले पनि मैले पाएन भने अरू साथीहरूले पनि फाइदा पाउनु भएको छैन। व्यवसाय धाराशाहीमा छ। यही धाराशाहीमा भइरहेको व्यवसायलाई पनि यो देशका जिल्ला सङ्घ, केन्द्रीय सङ्घ, मन्त्रालय, सरकारले पनि यसैलाई नै घुँडा टेकाउने प्रयत्न गरिरहेको छ। मैले सुन्दै आएको छु अहिले 6 रुपियाँ, करिब करिब 6 रुपियाँ अनुदानमा इन्डिया दुध बेच्दैछ अरे। कसको दुध भन्दा डिडिसीको मात्रै दुध, अरू संस्थाले चाहिँ त्यसको चाहिँ प्रतिफल नपाउने, हाम्रो देशमा भएका उद्योगहरूले चाहिँ त्यसको 6 रुपियाँको चाहिँ हाम्रो दुध किने बापत उसले नपाउने, इन्डिया बेच्दा चाहिँ डिडिसीले पाउने। कति विडम्बना छ। हेर्दा हेर्दै हाम्रै जिल्ला सङ्घ छ, हाम्रो यत्रो चाहिँ सङ्गठित संस्था, हाम्रो चाहिँ एउटा नगरपालिकामा 30-35वटा भन्दा बढी डेरी छन्। त्यस्तै गाविसहरूमा थुप्रै सहकारी संस्थाहरू छन्। हाम्रो एउटा छाता सङ्गठन जिल्ला सङ्घ छ, केन्द्रीय सङ्घ छ। यो मरेको छ कि जिउँदो छ यसको कुनै पत्तो छैन। अहिले भर्खरै यसको साधारण सभा भयो, त्यसको सदस्य हामी पनि हौँ, हामीले एउटा पत्र पनि पाएनौँ। र जिल्लामा कतिपल्ट बैठक बस्छ त्यसको पत्तो छैन। प्रति लिटर दुधमा तपाईँ एक फ्याटमा 4 रुपियाँ 92 पैसा यो जिल्ला सङ्घले उद्योगहरूलाई बुझायो, केन्द्रीय सङ्घले बुझायो, मन्त्रालयले बुझायो, दुध विकास संस्थानले बुझायो, किसानलाई जानी जानी ठग्यो। यो विषयमा एक ठाउँ पनि कुनै विज्ञप्ति, कुनै चाहिँ पत्रचार कुनै किसानलाई पनि सोधेन, हाम्रो जिल्ला पशु सेवा कार्यालयले सोधेन, हाम्रो सम्बन्धित निकायले कसैलाई जानकारी दिएन। जानाजान हामीहरूमाथि कुठाराघात गरेको छ। 70% र 30%को मूल्य वृद्धिको नाममा 90% र 10% मात्रै दुधको मूल्य वृद्धि भएको छ। 90% उद्योगले पाएको छ, 10% किसानले पाएको छ। होइन भने सरकारले जवाफ दिनु पर्यो, मन्त्रालयले जवाफ दिनु पर्यो, त्यो दुध विकास बोर्डले जवाफ दिनु पर्यो। अहिले चाहिँ भित्रबाट लुकाएर दिएको पैसा डिडिसीले हिजो मात्रै भित्रबाट लुकाएर दिएको पैसा खोसिरहेको छ किसानलाई। एउटा बजारमा एउटा रेट, किसानले पाउने एउटा रेट र उसले भन्ने एउटा रेट। नेपालको सम्बन्धित निकाय जुन नेपाल सरकारको लगानी छ, जुन नेपाल सरकारले त्यसमा चाहिँ लगानी थुप्रिरहेको छ, त्यही संस्थाले हामीलाई ठगिरहेको छ। र अहिले ठगिने प्रक्रियामा मिलहरूले कुरो आइरहेको छ। 6-6 रुपियाँ चाहिँ अनुदान दिने भने चितवन मिल छैन, अरू उद्योगहरू छैन, इन्डियाबाट चाहिँ पाउडर किन्न सक्ने, त्यही इन्डियालाई चाहिँ दुध 6 रुपियाँ अनुदान दिएर बेच्न पर्ने। यो देश कस्तो देश? त्यसै यति भन्दै अब हाम्रो दुःख पीडालाई हामी पीडितै छौँ र हामीले अब आधुनिकीकरण व्यवसायीकरणमा एउटा औजारको उपकरण प्रयोग गर्ने, यो औजार हेर्दाखेरि सरस्वती मलाई मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ यो त्यति किफेट देखिँदैन, किनभने यसलाई चाहिँ अगाडिबाट यसरी फर्किएको काट्नुपर्ने, एकपट्टि साइडबाट ढल्नुपर्ने र राम्रोसँग कटिङ हुनुपर्ने, यसको भुत्ते पनि छ। र यो चाहिँ अगाडिबाट यसरी एकवटा ड्याङ ड्याङमा घाँस लगाएर यसरी एकपट्टि काटेर उठाउन सजिलो सिस्टमको भयो भने अलिक सुधारिन्थ्यो होला। यसले चाहिँ किसानलाई झन्झटिलो पनि देखिन्छ। मेरो बुझाइमा चाहिँ यो लागतको आधारमा चाहिँ हामीले वर्षभरिको चाहिँ लेबर चार्ज हेर्दाखेरिमा यो सस्तो पनि छ काट्दा, तर उठाउने झन्झटिलो र घाँस खेर जाने देखिन्छ। यसलाई चाहिँ एउटा व्यवसायीकरण ल्याउनलाई एउटा आधुनिकरण अझ पुगेको छैन जस्तो लाग्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भनाइ राखिदिनको लागि म दुग्ध उत्पादक सहकारी सङ्घ चितवनका उपाध्यक्ष श्री बालकृष्ण उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा व्यवस्थापन र एउटा गुणस्तर। जबसम्म यो तिनटै चिज मेल खाँदैन तबसम्म यो कुनै पनि यो पशुपालक कृषक अथवा व्यवसाय सफल हुँदैन। अब अहिले यहाँ हाम्रो एकजना साथीले यहाँ जिल्ला सङ्घलाई नै जोडेर धेरै कुराहरू उठाउनु भयो। म यहाँ एकजना अर्को साथी हाम्रो कृष्णजी हुनुहुन्छ, हामी दुईजना अहिले जिल्ला सङ्घमा पनि पुग्यौँ र केही गर्न सकिन्छ कि केही हुन्छ कि यो पशुपालन व्यवसायले एउटा केही लाई नै सहयोग हुन्छ र यो राष्ट्रलाई नै यो व्यवसायले एउटा चाहिँ उत्पादनमा फड्को मार्छ कि हाम्रो जिल्ला भनेको एउटा पशुपालन व्यवसाय र नेपालकै सबभन्दा उत्कृष्ट जिल्ला हो, यो जिल्लामा बसेर केही काम गर्नुपर्छ भनिरहँदाखेरि वास्तवमा केही गर्न सकिएन। गर्न नसक्नुको पछाडि सायद तपाईँहरू सबैले धेरै कुराहरू बुझ्नु पनि भएको छ र त्यो सन्दर्भमा अरूले केही नगरे नि म चाहिँ मैले आफूले चाहिँ केही गर्नुपर्छ, किनभने म पनि एउटा व्यावसायिक नभने एउटा पशुपालक हो र यो 18-19 वर्षदेखि एउटा सहकारी संस्थामा बसेर काम गरिराखेको छु र त्यहाँ किसानको मर्का मलाई थाहा छ भनेर केही गर्नुपर्छ भनेर म प्रधानमन्त्री कार्यालयसम्म पनि पुगेँ। मेरो उहाँसँग पनि धेरै कुरा टेलिफोन, यो बारेमा धेरै टेलिफोन भइरहन्थ्यो र म चाहिँ त्यहाँ पुगेको के हो भन्दा अरू उपाय मैले देखिनँ। कम्तीमा विदेशबाट आउने दुधजन्य पदार्थहरू चाहिँ कम्तीमा यहाँको उत्पादनले टेवा पाउने गरी त्यहाँको भन्सार दर लगाएर भए पनि अथवा त्यहाँको आयात रोकेर भने पनि यहाँको किसानहरूले मूल्य पाउनुपर्छ भन्ने ढङ्गले प्रधानमन्त्री कार्यालयसँग मैले विज्ञप्ति दिएँ। र त्यसले दुईटा कुरा चाहिँ भएको छ। के भएको छ भने 15% करबाट 20% कर, 250 रुपियाँ घिउलाई 315 चाहिँ पुर्याएको छ। त्यसले पनि अझ सस्टेन हुने यहाँको उत्पादनले चाहिँ टेवा पाउने अवस्था छैन। र यो भन्दा गर्दा दोस्रो डेलिगेसन अस्ति भर्खर रामशरण महत कहाँ हामी जिल्लाका केही साथीहरू र यहाँभन्दा बाहिर जिल्लाका केही साथीहरू गएर रामशरण महत कहाँ पनि हाम्रो मेन उद्देश्य चाहिँ के थियो भन्दा चितवन मिल अहिले 4 रुपियाँ मूल्य घटाउने षड्यन्त्र पनि भइरहेको छ, इन्डिया दुध बेच्ने पनि षड्यन्त्र भइरहेको छ र यो चाहिँ हामीले अब यसको चाहिँ मूल जरो भनेको को हो त भन्दा पैसाको कुरो हो, पैसा अर्थमा छ भनेर अर्थ मन्त्रालयमा कुरा जाँदाखेरि उनले साथ ठाडै त्यसलाई नेग्लेक्ट गरे। कुन अर्थले नेग्लेक्ट भन्यो भने राज्यले कुनै पनि उद्योग धन्दा राज्यले लगानी गर्दैन र यसमा बरु तपाईँहरूलाई अरू के के कुराहरू गर्न सक्छौँ, हामीले कर छुट दिन सक्छौँ अथवा विद्युतमा केही कन्सिडरेट गर्न सक्छौँ अथवा ब्याजमा केही कन्सिडर गर्छौँ, तर उद्योगमा हामी लगानी गर्दैनौँ भन्यो। र चितवन मिल कुनै सरकारले नलिएसम्म चल्ने अवस्थै छैन। यति जटिल परिस्थिति छ कि उद्योगपतिले कुनै पनि हालतमा लगानी गर्ने अवस्था छैन र चल्दा पनि चल्दैन। किन चल्दैन भनेदेखि यो भारत र चाइना जस्तो अति विकसित र किसानहरूलाई कृषिमा व्यापक ठुलो लगानी गरेको अवस्थामा हामी त्योसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैनौँ। र अहिलेको यतिखेरको तत्कालीन अवस्था चाहिँ सबभन्दा जटिल चाहिँ के बुझ्यौँ हामीले भन्दा रसामा चाहिँ आर्थिक नाकाबन्दी भएको कारणले रसामा चाहिँ त्यो युरोपियन युनियनको चाहिँ दुध तथा दुधजन्य पदार्थको 25% मार्केट त्यो रसामा नगएको कारणले त्यो चिज चाहिँ अहिले हामी जस्तो अथवा यो विकास उन्मुख देशहरूमा चाहिँ पठाइरहेको अवस्था र कम गुणस्तरको पनि दुधहरू सस्तो मूल्यमा आएको अवस्था। त्यसको लागि चाहिँ अहिले सरकारले तत्काल गर्नुपर्ने कुरो के हो भन्दा भन्सारमै नै टाइट गर्नुपर्ने हो। र त्यो युरोप एकदम धनी रहेछ, फेरि किसानको मूल्य घटाएर छ, त्यसले किसानलाई दिनुपर्ने मूल्य चाहिँ दिएको छ, तर त्यो घाटा राज्यले खाइराखेको छ। राज्य सफल छ, अर्थतन्त्रमा बलियो छ। यो कुराहरूले गर्दा हामीले जिल्ला सङ्घले केही नगरेको होइन। र यो 4 रुपियाँ मूल्य अहिले घटाउने षड्यन्त्र भइरहेको छ, यसको बारेमा पनि हामीले गएर चाहिँ त्यहाँ बकाइदा सबै ठाउँमा गएर चाहिँ हामी कुनै पनि हालतमा हामी सडकमा उत्रिन पर्छ अथवा जे जे गर्नुपर्छ गर्छौँ, यो मूल्य घटाउनु हुँदैन भन्ने कुरो चाहिँ हामीले राखेका छौँ। र त्यो जहाँसम्म लाग्छ अब अहिले मूल्य घटाउनुभन्दा इन्डिया दुध बेच्नुमा चाहिँ लागेको छ, त्यो लाग्नुमा पनि यिनीहरूको फाइदा छ। किन्दा पनि आउने, बेच्दा पनि आउने, यहाँ नेपाल वास्तवमा भने पैसाको चलखेल हुने व्यापक ब्युरोक्राटदेखि लिएर सबैले चाहिँ राजनीतिक रूपले हरेक रूपले चाहिँ पैसाको चलखेल हुने पनि यस त्यो माहौल पनि हो कि अब यहाँ चितवन मिललाई अनुदान नदिने, चितवन मिल नचलाउने अनि विदेशमा चाहिँ दुध बेच्ने यो षड्यन्त्र वास्तवमा राज्यमा भइ नै राखेको छ। र अब जहाँसम्म यो घाँस मेसिनको कुरा छ, यो घाँस मेसिन अब सबभन्दा उपयोगी चाहिँ चिज चाहिँ के हो भन्दा चाप कटर मेसिन थियो हुँदा हुँदै अब यो पनि एउटा दुईटा वर्ग छ। हेर्नुहोस्, दुध उत्पादनको पनि दुईटा वर्ग छ, एउटा निर्वाहमुखी वर्ग, एउटा व्यावसायिक वर्ग। र हामीले चाहिँ कुनै पनि साथीहरूले वास्तवमा भन्यो भने घाँस छैन आफ्नो बारीमा, 1 बिघा 1.5 बिघा घाँस छैन र आफू व्यावसायिक छैनौँ भने यो यसको प्रयोग मलाई त्यति सक्सेस होला जस्तो लाग्दैन। चाप कटर मेसिन हामीले हाम्रो संस्थामा 26वटा किन्यो, 6वटा पनि चलेर बसेको छैन, सबैले थन्काएर बसेको छ। र यो सरकारले दिने निकायले पनि के कुरा चाहिँ बुझिदिन पर्यो भनेर भन्नुहुन्छ भनेदेखि यो उपयोग भए पनि प्रयोगमा आउँछ कि आउँदैन। वास्तवमा प्रयोगमा नआउने चिजको अनावश्यक लगानी गरेर त्यसै फाल्नु भनेको त्यो भने राज्यको लागि घाटा हो र किन्नेले पनि 100% नपाउला, किन्नेलाई पनि घाटा हो। र यो चिजको उपयोगी वास्तवमा भन्ने हो भने व्यावसायिक किसानहरूलाई चाहिँ उपयोगी हुनसक्छ। र अब जस्तै निर्वाहमुखी किसानहरूले चाहिँ यो चिजमा बल नगरिदिनु अथवा पनि पाएको छ भनेर त्यसै नलिदिनु भन्दै मेरा आफ्नो भनाइहरू यहीँ राख्छु। हस् त, जय सहकारी, जय किसान।
ज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पूर्ववक्ता साथीहरूसँगको धेरै कुरामा सहमत छु र मेरो विषयमा पनि मैले धेरै ठाउँमा भन्ने कुराहरू उहाँहरूलाई थाहा पनि छ।
यसमा मेरो विमति कुनै रहँदैन। विभिन्न समाजको तर्फबाट अर्थात् डेरीको तर्फबाट यहाँहरूले अर्थमन्त्रीज्यू, कृषि सचिवज्यूहरूलाई भेटेर आफ्नो समस्याहरू राखिसक्नु भएको छ भने अब सचिवज्यूहरू र अर्थमन्त्रीज्यूबाट भएका कुराहरूसँग कति मेल खान्छ कति मेल खाँदैन, मैले चाहिँ पशु सेवा कार्यालयको तर्फबाट हुने केही कार्यक्रमहरू र हामीले कसरी गर्दैछौँ त्यसको विषयमा म छोटो भन्छु। जस्तै म पहिला सबैभन्दा कुरा जुन विषयमा हामी यहाँ जम्मा भएका छौँ यो मसिनको विषयमा, यो मसिन पशु सेवा कार्यालयको आफ्नो इच्छाले राखेको पनि होइन। म स्पष्ट भन्छु, यो नगर समन्वय समितिको तर्फबाट उहाँहरूले ट्रायल गरौँ के कस्तो हुँदो रहेछ भनेर उहाँहरूले एउटा लिखितै रूपमा केन्द्रमा बुझाएको कपी मकानी बुझाइदिनु भएको थियो र यो ट्रायलको रूपमा जम्मा 4वटा मात्रै हो यो वर्षलाई, जिल्लाभरिमा 4वटा। यो सबैले किन्नै पर्छ भन्ने पनि होइन। यो ठिक छ, सफल छ भने अर्को वर्ष कार्यक्रम थप्न सक्छौँ। यदि यो सफल छैन, कस्ट इफिसियन्सी छैन, त्यसपछि हाम्रो किसानले यसलाई प्रयोग गर्न सक्दैन भने यस्ता कार्यक्रम काटिन्छ। किनभने सधैँभरि हातले काट्ने, हातले दुध दुहुने गरेर पनि चल्दैन। चितवन भनेको नेपालको फरक जिल्ला हो। मैले एउटा सधैँभरि भन्ने गर्छु, चितवनले अरू जिल्लासँग कम्पिटिसन गर्ने नै होइन, चितवनले आफैसँग कम्पिटिसन गर्ने हो। यो सधैँभरि हरेक चिजमा चाहिँ फर्स्ट हुनुपर्ने जिल्लाहरू हो। जस्तै यो भन्नुपर्ने कारण के भने कुखुराको राजधानी भनेर अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ कुखुराले। अहिले दुध उत्पादनको कुरा गर्ने हो भने नेपालमा सबैभन्दा धेरै दुध उत्पादन हुने पनि यही हो, सबैभन्दा धेरै व्यावसायिक फार्म भएको जिल्ला पनि यही हो। र यातायातको हिसाबले पनि यहाँ सबै सम्भावना छ। एउटै गाह्रो चाहिँ के छ भने यहाँको जग्गा घडेरीमा परिणत हुँदा त्यस्ता जग्गामा घाँस लगाएर पशुपालन चाहिँ गाह्रो छ। एकदम सबैले बुझिएको कुराहरू हो। र जुन करार खेती अर्थात् करारमा जग्गा लिएर त्यसको लागत चाहिँ सरकारले बेहोर्नुपर्छ भन्ने कुरामा चाहिँ मन्त्रालयमा कार्यविधि बनेको छ। मैले पनि सबै पढ्न पाएको छैन, मैले कपी चाहिँ डाउनलोड गरेर राखेको छु। सायद यसले समेट्न सक्ने, यसबाट हुन सक्ने सहयोगहरू यहाँहरूले पाउनुहुनेछ। अब हामी अर्को हप्तामा हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। हाम्रो कार्यक्रमहरू आइसकेको छ, कार्यक्रमहरू बनिसकेको छ। जस्तै अनुदानको कुरा पनि अलिक उठ्या भएर मैले कुरा क्लियर गर्नुपर्ने हुन्छ। जस्तै हामीले अनुदानमुखी भएर काम गर्न थाल्यौँ भने त्यो निश्चय पनि सफल हुँदैन। यहाँ देखिसक्नु भएको छ, जो सधैँभरि पशुपालन व्यवसायमा लाग्नु भएको छ, अनुदान पाए पाइन्छ, पाए पाइँदैन, आफ्नो व्यवसाय गर्नु भएको छ, उहाँहरू सफल हुनुहुन्छ। केमा अनुदान आउँदैछ भनेर चाहिँ हेरेर अनि त्यो अनुदानको आधारमा चाहिँ व्यवसाय सुरु गर्नेहरू सफल छैन। त्यसकारण हामीले अब हामीलाई चाहिँ एउटा कुरो के गाह्रो पनि हुन्छ भने फिल्डमा हेर्न जाँदा जसको राम्रो छ, अब उसले हिजो गर्यो कि 10 वर्षबाट सुरु गर्यो, अब यो हेर्ने अब हामी कहाँ त्यो टाइपको कार्यविधि पनि बनेको छैन। अहिले हेर्दाखेरि तयार भएका फार्महरू बिना फार्मले पायो भने त्यो हाम्रो दोष हो, तर फार्म स्थापना गर्ने पछि फेरि छोड्ने भयो भने त्यो हाम्रो पनि दोष हुँदैन। त्यो चाहिँ यो एक टाइपले भनौँ भने हाम्रो समाजकै उपज हो हामी सबै। यो हाम्रो समाजको पनि केही दोषहरू छ। यहाँ हामीले अघि भन्यौँ, हामीले एकदम पीडित छौँ, हामी एकदम गाह्रो छौँ, हामीले आफैलाई सानो देखिरहेको छौँ कि हामी त्यति सानो पनि छैनौँ। यसलाई हेरौँ, सबै ठाउँमा सबै व्यवसाय सफल हुँदैन। होटल व्यवसाय गर्ने पनि नाफामा पनि छन्, घाटामा पनि छन्। उद्योग गर्ने पनि घाटामा पनि छन्, नाफामा पनि छन्। यो व्यवसाय पनि त्यस्तै हो, नाफामा पनि हुनुहुन्छ कतिजना, कतिपय घाटामा पनि हुनुहुन्छ। यसलाई हाम्रो क्षमता कति हो, क्षमता अनुसार गर्नुपर्छ। मैले यो कुरा हजुरहरूलाई भन्नै पर्दैन, किनभने यो विषयमा मभन्दा धेरै विज्ञ हुनुहुन्छ यहाँहरू। म पढेर जानेको, यहाँहरू पढेर जानेको मान्छे, पढ्ने भन्दा पढेको मान्छेले बढी थाहा हुन्छ। अब म अर्को कुरा एउटा सिम्पल चाहिँ के भन्छु भने, मैले अस्ति एउटा डेरीको साधारण सभामा पनि भनेको थियौँ, हामी दुध उत्पादन गर्छौँ, दुध खाँदैनौँ हामी। हेर्नुहोस्, हामीले पशु सेवा कार्यालयको मिटिङमा हामी कोक फन्टा बन्द गरेका छौँ, हामी दही खुवाउँछौँ। सिडिओ साहबले पनि अब यो कोक फन्टाहरू खुवाउने होइन, दुग्धजन्य परिकारहरू खुवाउनुहोस् भनेर चाहिँ मौखिक रूपमा भन्नुभएको छ। अब लिखितै रूपमा कोक फन्टा नखा भन्नु त पाइँदैन, त्यो पनि उद्योग हो। तर कोक खान्छ, पैसा अमेरिका जान्छ, दुध खायो भने त चितवनमा बस्छ नि। अनि मैले डेरीमा के भनेको थिएँ त्यो साधारण सभामा, तपाईँ हामी दुध बिक्री भएन, दुध बिक्री भएन भन्छौँ, साधारण सभाले समोसा खाजा खुवाउँछौँ, खै त दुधजन्य पदार्थ खाने बानी भएन। मैले यो कुरा यहाँ पनि दोहोऱ्याएँ।
तपाईँहरूले पनि यसलाई एउटा नाराको रूपमा लैजानुहोस्, हामी साथ दिन्छौँ। हेर्नुहोस्, पशु सेवा कार्यालय भने त तपाईँहरूको दाइ संस्था भन्नुहोस्, भाइ संस्था भन्नुहोस्, अभिभावक भन्नुहोस्, आखिर यहाँको कार्यक्रम, यहाँको पैसा तपाईँहरू किसानहरूकै लागि जाने हो, योभन्दा उता जाँदैन। त्यो बाहेक यो नगरपालिका जीविसमा जुन कृषि क्षेत्रमा छुट्टिने रकमको लागि पनि पहल गर्नुहोस् यहाँहरूले। जस्तो रत्ननगर नगरपालिकाले सहयोग गरिराखेको छ, यहाँ असाध्यै राम्रो पाटो छ, तर अन्य नगरपालिका र जीविसले यसलाई सहयोग गरेको छैन। र गाविसमा जाने रकम पनि हाम्रो पशुपालन क्षेत्रमा लगाउनलाई हाम्रा लबिङहरू गरौँ, हाम्रो त्यहाँ राजनीतिक संयन्त्रका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत गरौँ, त्यो पैसाहरू पनि आयो भने केही कार्यक्रमहरू बन्छ। त्यसकारण यो कुराहरू चाहिँ हामीले ध्यानमा दिउँ। जस्तै म फेरि यो म दुग्ध अलिकति नजिक रहेर काम कुरा गर्छु। जस्तो हाम्रो कार्यक्रमको पोहोर 3 करोड 23 लाख बजेट थियो भने यो 3 करोड 98 लाख भने 4 करोडको बजेट छ भवन सहितको गरेर, तर कार्यक्रममा खासै बढेको छैन। हाम्रो 1 करोड प्लसको चाहिँ जम्मा टोटल कार्यक्रम हुन्छ, तर अधिकांश पैसा यो विशेष गरी गाई भैँसी पालनमा चाहिँ खर्च भएको छ। कुखुरामा 1 रुपियाँ पनि खर्च भएको जाँदैन अनुदानको रूपमा। बङ्गुर र बाख्रामा थोरै छ, सबैभन्दा बढी सहयोग भनेको यही क्षेत्रमा गएको छ, तर सबैले पाउनु भएको छैन। म यो कुरा स्वीकार्छु, किनभने हामीलाई पनि एउटा नियम छ, नीति छ। तर अब जुन अनुदानको क्रम भर्खर 2-3 वर्ष मात्रै सुरु भयो, अब दोहोरिएर कसैले पाउँदैन, जसले पाएको छैन त्यसैले क्रमशः थपिँदै जाने हो। जस्तो अब गत साल 23 जनाले पाउनुभयो, अघिल्लो साल 24 जनाले पाउनु भएको थियो। यसरी चाहिँ अब त्यसले सबैलाई त समेट्दैन, तर हामीले यो कुन कार्यक्रम राम्रो हुन्छ, कस्तो कार्यक्रम ल्याइदिनुपर्छ भन्ने कुरो यहाँहरूले पनि भन्नु। जस्तो यो वर्षबाट तपाईँहरूलाई हामीले कसरी कार्यक्रम योजना तर्जुमा समेट्दैछौँ भने हाम्रो 14वटा सेवा केन्द्रमा योजना तर्जुमा गोष्ठी राखेका छौँ। हाम्रो सबै साथीहरूले यहाँहरूलाई अब सबै त आउनु भ्याउनुहुन्न होला, अब प्रतिनिधिमूलक रूपमा 14वटा सेवा केन्द्रमा आफ्नो कस्तो कार्यक्रम राख्न ठिक हुन्छ भनेर चाहिँ यहाँहरूले सुझाव दिनुहोस्। कमसेकम यो वर्षमा जे जस्तो बन्यो हामी सार्वजनिक गर्दैछौँ, अर्को वर्षको लागि यहाँहरूको छुट भएका कार्यक्रमहरू पनि समेटिनेछन्। त्यसपछि अर्को एउटा बाध्यता के छ, जीविसमा बन्ने योजना हाम्रो जुन प्रसारको कार्यक्रम भनेको अब जीविसबाट पास हुनुपर्छ। त्यसकारण जीविसको नगर इकाइ समिति, त्यसपछि क्षेत्रीय लेभलको र जीविस लेभलकोमा जुन प्रतिनिधिहरू जानुहुन्छ त्यहाँ पनि यो कार्यक्रम चाहिँ समेटिदिनु पर्यो भनेर त्यहाँ पनि आवाजहरू राखिदिनुपर्छ। त्यहाँबाट समेटिँदै गइसकेपछि परिषदले पास गर्छ, परिषदले पास गरेको कार्यक्रमभित्र चाहिँ हाम्रा कार्यक्रम रहन्छन्। र यी कार्यक्रमहरू मैले अघि नै भने कृषि मन्त्रालय र मातहतका निकायले काम गर्ने तौर तरिकामा ठ्याक्कै किसानको हितमा पुग्न नसकेको होला, तर उसको उद्देश्य भनेको किसानकै हित गर्ने हो, त्यो किसानको हित नगर्ने भन्ने होइन। जस्तो अब अहिले मैले अघि नै भने दुध उद्योगले पनि किन खरिद गरेन भन्दा दुध खाने मान्छे पनि भएन, दुधका परिकारहरू पनि भएन। त्यसकारण दुधको परिकार खाने बानीमा बसालौँ, हामीले अन्यत्र पनि यो हल्लाखल्ला गरौँ, हाम्रा कार्यक्रममा दुधजन्य पदार्थहरूलाई बढी प्रयोग गर्ने बानी बसाउँ। यति भयो भने दुधको खपत बढ्छ, दुधको खपत बढिसकेपछि अनि हाम्रो बजार क्रिएट हुन्छ। यो कुराहरूलाई चाहिँ ध्यानमा दिउँ। मैले धेरै लामो कुराहरू गर्न चाहिनँ। कमसेकम यो कार्यक्रम आयोजना गरेर पशु सेवा कार्यालयलाई आज प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। र यो हामीले आफ्नै हिसाबले भन्दा पनि मैले एउटा कुरो भन्नै पर्ने कुरो चाहिँ के थियो भने इन्डिया धेरै दुध उत्पादन गर्ने मुलुक हो, तर इन्डियाको दुध विदेशमा बिक्री हुँदैन। किन हुँदैन भन्दा उनीहरूको पनि हातले दुहुने भएकोले, जुन मेसिन मिल्किङ नभइकन युरोपियन कन्ट्रीले दुध खरिद गर्दैन। त्यो हिसाबले अब हामी बिस्तारै प्रविधिमा पनि जाने बानी चाहिँ बसाल्नु पर्ने हुन्छ। ठिक छ, चारवटा गाई पाल्दाखेरि मेसिनले दुहुन त सम्भव हुँदैन, तर हामी व्यवसायिक बन्दै गइसकेपछि मेसिनबाट दुहुने आजभोलि कुनै जरुरी छैन, बिजुली हातैले पनि चलाउने मेसिनहरू आइसकेको छ। जस्तै नेपालकै सबैभन्दा ठुलो फार्म यहाँ कुमरोजमा लालीगुराँस फार्म स्थापना छ, उनीहरूले मेसिनबाट दुध दुहुन्छन्। एकैचोटि 28वटा गाईलाई दुध दुहुन मिल्छ, घाँसमा आधारित छ। कमसेकम यस्ता फार्महरू हेरौँ, सिकौँ र यो जुन आयोजना गर्नुभयो, म यसका अध्यक्षज्यू किशोर बगालेज्यूलाई धन्यवाद दिन्छु। र कुनै त्यस्ता रचनात्मक कार्यक्रमहरू पशुसेवाले गर्नुपर्ने अवस्थाहरू छ भने यहाँहरूले हामीलाई सुझाव दिउँ। यहाँहरूको सुझावलाई हामीले सधैँभरि शिरोपर गर्नेछौँ। यहाँहरूबाट आएका सुझावलाई हामीले कहिले पनि त्यो कार्यक्रमभन्दा बाहिर राख्ने छैनौँ, तर सुझावै आएन भने हामीले जे दिमागमा देखिरहेका छौँ त्यही कार्यक्रम बनिन्छ। त्यसकारण यो सुझाव दिने उसमा चाहिँ पछि नपरौँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते, जय।
पशुपालन दुग्ध उत्पादन व्यवसायलाई धाराशाही बन्न नदिनलाई यान्त्रिक प्रयोगद्वारा आधुनिक तवरबाट यसको चाहिँ परिमार्जन गर्दै लैजानको लागि हामीको जुन यो जमर्को गरिरहेका छौँ, घाँसमा आधारित दुग्ध उत्पादन व्यवसाय सञ्चालन गरौँ र सबैजना लागौँ, यसलाई धराशायी हुन नदिउँ भनेर जुन जमर्को गरेका छौँ, यो विषयमा यो कार्यक्रमको मूल मर्मलाई आफ्नो मन्तव्यमा समेट्दै यो आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरका अध्यक्ष एवं आजका सभापति श्री किशोर बगालेज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूसँग बिदा हुन्छु। हवस् त, नमस्कार।
हामीलाई एउटा हाम्रो यस कार्यक्रममा समय दिएर यहाँसम्म दुःख पाइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि हाम्रो नगर समन्वय समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मूलत हामीले यस कार्यक्रमको आजको आयोजना गर्नु सर्ट टाइम एकदम छोटो गर्ने भनेर डाक्टर साहबलाई पनि धेरै रिक्वेस्ट गरेर चाहिँ हामीले बोलाएका थियौँ। गर्दै भन्दै जाँदाखेरि ढिलो पनि भयो, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र विशेष गरी आज हामीले यस कार्यक्रम आयोजना किन गऱ्यौँ भन्दाखेरि तपाईँको सँगै हामी समस्या मात्रै देखाइरहेछौँ, त्यसको समाधानका उपायहरूतिर खोज्न गएनौँ। जबसम्म हामीले हाम्रो उत्पादनमा तपाईँको उत्पादन वृद्धि र लागतमा चाहिँ कम्ती गर्न सक्दैनौँ तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यतातिर चाहिँ हेर्दै जाने क्रममा हामीले चाहिँ म्यानुअली घाँस काट्दाखेरि, हातले घाँस काट्दाखेरि कतिजनालाई सरम लाग्ने, कतिजनालाई गरम लाग्ने, यस्तै भयो। त्यही खोज्दै जाने क्रममा चाहिँ मैले चाहिँ नि एउटा जुन उसले चाहिँ म हामी दिन्छौँ भनेर भन्नुभयो, त्यो कुरो चाहिँ जिल्ला पशु सेवा कार्यालयमा मैले एउटा प्रस्तावको रूपमा चाहिँ राखेँ र हाम्रो जुन जिल्ला पशु सेवा कार्यालय सेवा केन्द्रबाट चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स आयो। उहाँहरूले चाहिँ हुन्छ तपाईँको चाहिँ ट्रायल गरेर हेर्नुहोस्, त्यसमा चाहिँ यदि राम्रो भयो तपाईँहरूलाई चाहिँ उपयोगी भयो भनेदेखि तपाईँहरूलाई चाहिँ सहयोगी संस्था जिल्ला पशु सेवा कार्यालय हामी गर्न तयार छौँ भनेर उहाँले एउटा पोजिटिभ रेस्पोन्स दिनुभयो। त्यसपछि हाम्रो समितिले यो मेसिनलाई लिएर आएर 3-4 दिनसम्म लगातार प्रयास गरिरहँदा पहिलोचोटि त साथीहरू आएर फर्किया पनि हो, यो काम छैन यसलाई किन भन्दा त्यो not loose भएछ र भाइब्रेसन बढी आएर हातमा समाउनै नसक्ने स्थिति भयो। र पछि चाहिँ तपाईँको यो चाहिँ गर्दै जाँदाखेरि यसले काम गर्छ भन्ने यो कस्तो अवस्थामा भनेर हुनुहुन्छ भनेदेखि यस चाहिँ हामीले घाँस लगाउनै पर्छ। 1.5-2 बिघा घाँस नभइकन यो मेसिनको काम पनि छैन र व्यवसाय गर्ने मान्छेले त्यति घाँस नलाइकन व्यवसाय गर्न पनि काम छैन। फेरि हेर्नुहोस्, मेरो आफ्नो अनुभव, मेरो व्यक्तिगत अनुभव चाहिँ तपाईँको पहिला हामीले गरेको व्यवसायले यो देशको निम्ति, यो समाजको निम्ति र मेरो आफ्नो निम्ति यी सबै पक्षहरूलाई टच हुनुपर्छ भन्छु म चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यदि व्यवसाय नै गर्ने हो भने 10वटा गाई हामी कसैले पालेका छौँ भने एक बिघा घाँस लाउनै पर्छ, होइन भने छोडिदियो, कामै छैन मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ। र त्यो गर्ने सवालमा तपाईँको फेरि त्यति एक बिघा घाँस लगाइसकेपछि तपाईँको यो मेसिन भयो भने धेरै उपयोगी हुन्छ। हामीले आधी घन्टा घाँस काट्यौँ भने हो, यसमा अलिकति स्किल डेभलप छैन, मैले पनि जानेको छैन, हामी सबैजना छौँ, 5-6 जनाले चलायौँ भनेदेखि 5-6 जनाको चाहिँ अनुभव सेयरिङ गर्दाखेरि योभन्दा एडभान्स किसिमको मेसिन फेरि आउन सक्छ। यो त हामीले पहिलो वर्ष लन्च गर्ने एउटा यो अहिले भित्राउनु पाइयो भनेदेखि नेक्स्ट इयर चाहिँ अर्को सुधारिएको चाहिँ सामान आउँछ र हामीलाई इजी बनाउँछ। त्यो नबनाउँदासम्म तपाईँको यो व्यवसायप्रति आकर्षण कम भयो। सबैजनाको भाषणमा कृषि, कृषक सबैको सब्जेक्ट, तर त्यसलाई हेर्ने दृष्टिकोण, भित्री आत्माले हेर्ने दृष्टिकोण चाहिँ अलग पाइराखेको छ। अहिले कृषि र कृषकको बारेमा गर्नु पऱ्यो भने जम्मैले कति खुसी, ब्याङ्कले पनि लोन दिन्छु, यहाँ दिन्छु, त्यहाँ दिन्छु भन्छ, तर दिने बेला कृषिले एकदम गाह्रो हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम यसलाई चाहिँ मेसिन लिएर त्यो बारीमा घाँस काट्ने भयो भने हामी सबैजना रेडी भएर जान्छौँ। योभन्दा अझ सजिलो भयो भने हाम्रो घरको कुनै पनि सदस्य घाँस काट्न जान्छ। त्यस्तै गरेर दुध दुहुने मेसिन पनि प्रयोगमा लिएर आउन सक्यो भने जोसुकैले पनि गरेर स्विच दबाएर चाहिँ गर्न सक्छ।
म यहाँ मिटिङमा छु।
यो किन गर्नु पर्यो भन्दाखेरि हाम्रो व्यवसायप्रति आकर्षण गराउनको लागि एउटा काम गर्ने हिसाबले फिजिकल्ली आकर्षण भयो, अर्को फाइनेन्सियली आकर्षण गर्नुपर्ने आवश्यक हुन्छ।
के गर्नु?
फाइनेन्सियली आकर्षण भनेको चाहिँ तपाईँको यसबाट मासिक रूपमा 50-60 हजार रुपियाँ इन्कम भयो भनेदेखि जसुकैले पनि यो व्यवसाय गर्छ, नत्र भने यो व्यवसाय भनेको निश्चित वर्गले अथवा पनि ट्रायलको बेसिसमा कोही पनि मान्छेले यहाँ 20 वर्षसम्म गाई पाल्ने मान्छे कोही पनि छैन, भए पनि एक दुईजना हुनुहुन्छ। किन भन्दा 2 वर्षपछि फ्लप खाने अनि त्यसपछि अर्को व्यवसाय थाल्ने त्यो अवस्था छ। र नेपालमा अहिले चलिरहेको मिल्क होलिडेलाई चाहिँ तपाईँको सल्भ गर्नको लागि अहिले ल ठिक छ, पटनामा दुध पठाएर 6 रुपियाँ माइनस खाएर पटनामा दुध पठाएर 4 महिना त होला, तर त्यो दीर्घकालीन सोल्युसन होइन। दीर्घकालीन सोल्युसनमा हामीले चाहिँ जस्तो भनौँ यो समस्या आउने बित्तिकै हामीले एउटा चाहिँ ज्ञापन पत्र लिएर काठमाडौँ कृषि मन्त्रालयमा हामी गयौँ। कृषि सचिवसँग लगभग 2 घन्टासम्म हामीले चाहिँ त्यहाँ हामी समस्या लिएर गएको थिएनौँ, हामीले विकल्पहरू लिएर गएको थियौँ। विकल्पहरू लिएर जाने क्रममा पहिलो कुरो त हामीलाई अनुदान दिनुपर्छ। कृषकलाई अनुदान भनेको कृषकसित रिलेटेड हुनुपर्छ, हाम्रो आवश्यकतासँग हुनुपर्छ। र यहाँ कमी कमजोरी अलिकति कहाँनिर ग्याप भएको मेरो आफ्नो अनुभवमा म कसैलाई पनि कोही पनि व्यक्तिलाई कुनै पनि संस्थालाई आक्षेप लगाउन म पनि चाहन्न, हाम्रो संस्था पनि चाहँदैन। हामी सबैजना नमिल्दासम्म यो सम्भव छैन। तर ग्याप कहाँनिर भएछ भन्दाखेरि तपाईँको म्यासेज दिने ठाउँमा अलिकति ग्याप छ है, यो चाहिँ हामी कसैले सबैले चाहिँ स्वीकार गर्नुपर्छ। म्यासेज भनेको जस्तो भनौँ न, मेरो आवश्यकता के हो त भनेको म कृषक र कृषकको आवश्यकता के हो त्यो पुर्याइदिने ठाउँमा म्यासेजको अलिकति ग्यापिङ भयो। सम्बन्धित निकायले पनि जे म्यासेज पायो त्यसको आधारमा प्लान गर्यो, तर त्यो म्यासेज अलिकति गलत साबित भएको हो, त्यो अलिकति भेटिएको, त्यो पनि सुधार्न सकिन्छ। त्यसैलाई नै इस्यु बनाउनु पर्ने आवश्यकता पनि छैन। बाँकी रहेको कुरो तपाईँको चाहिँ सहकारी र व्यावसायिक समाज भन्ने कुरो छ। हामी दाजुभाइ हेर्नुहोस्, हाम्रो दुध सहकारीमा बिक्री हुन्छ, सहकारीकै सदस्य हामी। यो अलिकति काहीँ काहीँ मान्छेको सोचमा अलिकति व्यक्तिगत चाहिँ सोच त फरक हुन्छ नि मान्छेको, त्यहाँनिर मात्रै व्यक्तिगत सोचको कारणले भयो, नत्र भने यहाँ चाहिँ विवाद गर्नुपर्ने आवश्यकता केही पनि छैन। हामी सँगै मिलेर जानुपर्छ, यो नगर्दासम्म विकास हुँदैन। र नेपालमा दुधको समस्या समाधान गर्नको लागि जिल्ला पशु सेवा कार्यालय हाम्रो चितवन जिल्ला, मैले अरू जिल्लाको साथीहरूसित पनि सोद्धा बुझ्दाखेरि पनि जिल्ला पशु सेवा कार्यालय हाम्रो चितवनले जसरी कृषकलाई चाहिँ हेरिराखेको छ त्योभन्दा राम्रो अन्त भेटिँदैन। यहाँको हाम्रो एउटा चाहिँ अहिलेको यति बेलाको समय भनेको यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ उत्थान गर्न चाहिँ हाम्रो डाक्टर साहब भएकै बेलामा हामीले गर्छौँ भने सबभन्दा बढी गर्न सक्छौँ भन्ने मैले बुझाएको छु कि तपाईँको कुनै पनि काम गर्दाखेरि कसैलाई ब्लेम गरेर मात्रै चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, पोजिटिभ रेस्पोन्स दिनुपर्छ। कसैले गल्ती गर्छ भने पनि त्यसलाई चाहिँ सम्झाउन सकिन्छ होइन। यो अवस्था मलाई इजिली कस्तो लाग्यो भने मैले यो व्यवसाय गर्नु थालेको 2 वर्ष जति लगभग भयो, 2 वर्षको पिरियडमा नै पशु सेवा कार्यालयसित रिलेसन राखेर काम गर्दाखेरि 1 वर्षभित्रमा चाहिँ हामीलाई चाहिँ यो चलाउने एउटा रेस्पोन्स आयो भने त इन्ट्रेस्ट भएको मान्छे यो व्यवसायलाई उत्थान गर्न चाहने मान्छे भएर न त्यो आयो, नत्र भने त कुनै आवश्यकता थिएन नि त। त्यस कारणले गर्दाखेरि जिल्ला पशु सेवा कार्यालयलाई हामीले सही सल्लाह दिन सक्यौँ भनेदेखि हाम्रो उत्थान त्यहाँबाट गर्न सक्ने, त्यहाँको पहुँचले भेटेसम्म हुन सक्ने कामहरू त्यहाँबाट हुन्छ। त्यस कारणले सम्पूर्ण किसान साथीहरू हामीले त्यहाँ पोजिटिभ रेस्पोन्स दियौँ, पोजिटिभ रेस्पोन्स दिए, हामीले सही सल्लाह दियौँ भनेदेखि हामीलाई पनि त्यसले चाहिँ सपोर्ट गर्छ। हामीले सम्पूर्ण त्यो हाम्रो सहयोगी पाटो हो कि जस्तो हामीलाई यो एउटा मेसिन हामीले चाहिँ उसमा पायौँ भनेदेखि यो एउटा सहयोगी पाटो हो हाम्रो लागत घटाउनको लागि। जबसम्म हामी लागत घटाउँदैनौँ तबसम्म हाम्रो देशको समस्या नै समाधान हुँदैन। अहिले इन्डियाको र हाम्रो मूल्यको बिचको डिफ्रेन्स भनेको 6 रुपियाँदेखि 7 रुपियाँको छ। हामीले सचिवज्यूसित पनि के भन्यौँ भनेदेखि हामीलाई घाँस लगाउने जुन जग्गा हुन्छ त्यो हामी भाडामा लिन्छौँ, त्यो पैसा चाहिँ हामीलाई भाडामा तिर्दिनुहोस्। 5वटादेखि 10वटा गाई पाल्ने मान्छेले 1 बिघा जग्गा घाँस लगाउनुपर्छ, त्यो 50,000को, 5 लाख हामीले मागेको छैन, 50,000 दिनुहोस्। यो मेसिन 40,000को कुरो भयो, 40 र 50 90 होइन, भनेपछि लगभग 1 लाख रुपियाँको लगानी एउटा किसानलाई गरिदियो भने त त्यो किसानको लागत त घट्दो रहेछ। भनेपछि त्यो 6 रुपियाँ सस्तो दुध त हामी पनि दिन सक्छौँ नि। फेरि यदि हामीले 6 रुपियाँ होइन 7 रुपियाँ सस्तो कसरी दिन सक्छौँ? जिल्ला पशु सेवा कार्यालयले अहिले हामीलाई जसरी हेरिरहेको छ नि त्यसरी नै हेरिदिने, हामी पनि मेहनत गर्ने, अर्काले दिएर मात्रै त हुँदैन, हाम्रो मेहनत पनि चाहिन्छ। त्यो गर्न सक्यो भने हामीले 7 रुपियाँ सस्तोमा दुध दियो भने हाम्रो दुध हामीलाई इन्डियाबाट लिएर आउँछ भन्ने पिर पर्दैन, हाम्रो दुध उसले लैजान्छ कि भन्ने पिर पर्छ क्या। त्यो सोच हामी सम्पूर्ण यसमा चाहिँ लागेका साथीहरू गर्नुपर्छ। त्यो भयो भने मात्र सपोर्ट हुन्छ। हामीले रत्ननगर नगरपालिकाबाट सुरुवात गरे हो, राष्ट्रलाई चाहिँ उदाहरण बन्नको लागि हामीले यो काम गर्न थालिरहेका छौँ। अहिले यहाँलाई भन्छु, हामीले चाहिँ नगर समन्वय समितिले एउटा कार्यक्रम के लिएर आउन लागेका छौँ भने एउटा चाहिँ फ्ल्यास प्रिन्ट बनाएर हरेक सरकारी कार्यालयमा दुध तथा दुग्धजन्य पदार्थहरूको चाहिँ सेवन गरौँ, स्वस्थ बाँचौँ भन्ने एउटा चाहिँ फ्ल्यास प्रिन्ट बनाएर हरेक सरकारी कार्यालयमा लगेर टाँस्ने र त्यहाँको चाहिँ कर्मचारीहरूलाई चाहिँ राष्ट्र सेवक कर्मचारीहरूलाई तपाईँहरूले दिनमा एकपटक तपाईँहरूको प्रोग्रामहरूमा दिनमा एकपटक चाहिँ दुध तथा दुग्धजन्य पदार्थहरू चाहिँ सेवन गरिदिनुहोस्। त्यो भयो भने 2-5 हजार लिटर दुध हाम्रो चितवन जिल्लामा अरू बढी खपत हुन्छ।
हाम्रो स्थानीय स्तरमै खपत बढी गराउन सकियो भने त तपाईँको चाहिँ यो राष्ट्रिय स्तरको समस्यालाई नै चाहिँ समाधान गर्न सक्छौँ होइन। त्यो किसिमको प्रोग्राम हामी लिएर जाँदैछौँ अब। त्यस कारणले गर्दाखेरि हामी सबैको एउटा पोजिटिभ भयो भनेदेखि होइन यो समस्या समाधान गर्नलाई कुनै कुनै छैन, सजिलैसित समाधान गर्न पनि सक्छौँ, हामी नाफामा पनि जान सक्छौँ। यो मेसिनको सट्टामा नेक्स्ट टाइम चाहिँ हामी नेक्स्ट इयर चाहिँ एउटा एडभान्स किसिमको हामीलाई सजिलो हुने किसिमको चाहिँ मेसिन पनि लिएर आउन सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यो मेसिनको सवालमा छ, पहिला हामीसित घाँस हुनुपर्छ अनि मात्रै हामी दाबी गर्नुपर्छ। मिसयुज हामीले गर्नु हुँदैन, सरकारले दिन्छ राष्ट्रले दिन्छ भनेर चाहिँ मसित घाँस छ मैले दाबी गर्नु पर्यो र त्यसमा दाबी गर्ने सवालमा तपाईँको जिल्ला पशु सेवा कार्यालयले पोजिटिभ रेस्पोन्स आउँछ, त्यो हामीलाई विश्वास छ। तर पहिलो कुरो यदि हामीसित अहिले घाँस छैन भने पनि अब घाँसको सिजन आएको छ, हिउँदे घाँस लगाउँ, 1 बिघा 1.5 बिघा घाँस लगाउँ। डाक्टर साहब यहीँ हुनुहुन्छ, म अहिले यहीँबाट पनि अनुरोध गर्छु, हामीलाई घाँस लगाउने एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ नै कहाँ कसरी हुन्छ, हामीले जिल्लाबाट हुन सक्ने अवस्था भएछ अथवा हामीले कहाँ काठमाडौँ गएर चाहिँ के गर्न सक्ने अवस्था कहीँ जानुपर्ने हो भने पनि हामी जान्छौँ बरु। तर एउटा कुरो हामी के विश्वास दिलाउन चाहन्छौँ भनेदेखि हाम्रो सेवा केन्द्र र जिल्ला पशु सेवा कार्यालयको अनुमति बिना यसलाई बाइपास गरेर हामीबाट कुनै पनि काम हुँदैन, यति कुरा हामी चाहिँ विश्वास दिलाउन चाहन्छौँ। र हाम्रो माग भनेको चाहिँ के भन्दाखेरि घाँस हो र यो मेसिन हो। र अर्को कुरो मैले सुन्न के पनि आएको छ भने जुन अहिले इलेक्ट्रिकल रिक्साहरू जुन आइराखेको छ त्यो चाहिँ हाम्रो केन्द्रीय प्रोग्राममा परेको छ अरे। तिनवटा चिज हुनु पऱ्यो, कमसेकम डेरीलाई एउटा चाहिँ त्यो इलेक्ट्रिकल रिक्सा भइदियो भने पनि होइन, एउटा व्यवसायिक कृषकलाई भइदियो भने त्यसले ठुलो काम गर्छ कि। हेर्नुहोस्, कमसेकम हाम्रो दुध ढुवानी गरेर हामीले चाहिँ टाढी बजारसम्म लिएर जान सकियो भनेदेखि नारायणघाट बजारसम्म चाहिँ हाम्रो दुध हाम्रो डेरीबाट लिएर जान सकियो भने त होइन, हाम्रो स्थानीय बिक्री जस्तो हाम्रो चाहिँ अमृत धारा होइन त हाम्रो हजुरको जीवनधाराको चाहिँ डेरी छ टाढीमा, तपाईँको आफ्नो उसको दुध चाहिँ त्यहाँ सर्वत्र गाडीमा लिएर आउनु पाइयो भनेदेखि होइन, अहिले त हामी त फास्ट काम गर्नु परेको छ, टाइम सेभिङ गर्नु परेको छ, कस्ट कन्ट्रोल गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ नि हाम्रो जिल्ला स्वास्थ्य सेवा कार्यालयले अहिले आउँछ भन्ने मैले विश्वास पनि गरिरहेको छु। यस्तो कार्यक्रमहरू भइदियो भनेदेखि तपाईँको चाहिँ नि राम्रो हुन्छ। हाम्रो माथितिर चाहिँ जस्तो भने पिठ्वाको डेरीहरूले राम्रो प्रगति गर्नुभएको छ, डेरीले राम्रो गर्नु भने त त्यहाँ कृषकको पनि उसको पनि प्रगतिको कुरा हुन्छ होइन। र डेरीहरूलाई मेरो अनुरोध चाहिँ के हो भने कतिपय अध्यक्ष साथीहरू पनि यहाँ आउनुभएको छ, जस्तो हाम्रो नगरपालिकाबाट विनियोजन भएको जुन त्यो रकम छ बिमाको उसको लागि विभिन्न उसमा आएको रकमहरू छ, यहाँहरूलाई कतिपय साथीहरूलाई जानकारी होला, कतिपय साथीहरूलाई जानकारी नहोला, डाक्टर साहबलाई पनि जानकारी नहोला। एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जयमङ्गला डेरीले नगरपालिकाबाट आएको बिमा गर्न आएको पैसाबाट सरकारले दिएको फेसिलिटीमा पनि हाम्रो त्यो रकमबाट हामीले कृषकलाई चाहिँ आधी पैसा तिर्दिएको छ। 1 लाख रुपियाँको बिमा गर्दाखेरि 1418 रुपियाँ लाग्छ भने त्यसमा 709 रुपियाँ चाहिँ नि डेरीले दिएको छ। त्यो पैसा भनेको कृषकलाई आएको पैसा हो, डेरीलाई बिउ पुँजी गर्न आएको पैसा होइन। मैले अहिले ग्यापिङको कुराहरू गरेको थिएँ, तपाईँको चाहिँ नि नगरपालिकाबाट छुट्याउँदा पनि बिउ पुँजीको लागि भनेर छुट्याइएको रहेछ म्यासेज, त्यहाँ अलिकति ग्यापिङ भयो भनेर मैले त्यहाँ भनेर भनेको थिएँ होइन। त्यस कारणले गर्दाखेरि हामी अलिकति सचेत वर्ग भएको कारणले गर्दाखेरि एउटा चाहिँ डेरी सञ्चालन गर्न सक्ने मान्छे भनेको अलिकति सचेत मान्छे नै हुन्छ, उहाँहरूले त्यो कुरो बुझिदिन पर्यो। कृषकलाई चाहिँ नि गएको पैसा कृषक भाटै पुर्याइदिन पर्यो। अहिले हाम्रो जयमाला डेरीले तपाईँको हामी हरेक किसानको गोठ गोठमा पुगेका छौँ, उहाँको गाई भैँसीलाई ट्याग लगाइदिएका छौँ, परेको चाहिँ समस्याहरूमा चाहिँ हामी आफै इन्सुरेन्स कम्पनीमा गएका छौँ। 4-5 जना साथीहरूले चाहिँ ऊ पनि पाइसक्नु, क्षतिपूर्ति पनि पाइसक्नु भएको छ। उहाँहरूले केही पनि गर्नु पर्ने, एउटा नागरिकता फोटोकपी र नागरिकता दिएको भरमा, तब नागरिकता फोटोकपी र फोटो दिएको भरमा उहाँहरूको चाहिँ गाईबस्तुको चाहिँ बिमा भएको छ। यसरी नै चाहिँ हामीले चाहिँ सबै साथीहरूले एउटा सकारात्मक सोच राखेर गऱ्यौँ भनेदेखि साँच्चीकै हाम्रो जयमाला डेरीको त्यहाँको चाहिँ टिम, त्यहाँको अध्यक्षको हामीले प्रशंसा गर्नै पर्छ। त्यहाँको टिमले धेरै राम्रोसित काम गरेको छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको कामहरू हामी सबैजनाले, किन अहिले हामीले एकदम यथार्थताका साथ भन्नुपर्छ, डेरीप्रति नेगेटिभ राख्ने कृषक लगेर दुध राख्छ, ऊ आफैले दुध त्यहाँ घोप्ट्या हुन्छ, अनि त्यसपछि उसले नेगेटिभ बोलिरहेको हुन्छ कि कृषकले। त्यो आखिर डेरीको अध्यक्षले पाउनु खानु केही पनि छैन कि। म आफै कार्य समितिमा भएको कारणले गर्दाखेरि सबै कुरो बुझेँ, अहिले आएर तपाईँको केही पनि खानु पाउनु केही पनि छैन, तर त्यो एउटा नेगेटिभ इन्टेन्सन चाहिँ उसले पनि हटाउनुपर्छ। त्यस कारणले हामी सबैजनाले एउटा सकारात्मक सोच बनाएर जानुपर्छ यसको उत्थानको लागि, यस्ता टेक्नोलोजी भित्र्याउनको लागि, दुधको चाहिँ सही मूल्य पाउनको लागि र किसानको इज्जतको लागि। यहाँ त इज्जतको ग्यापिङ छ कि तपाईँ किसानको इज्जतको अलिकति प्रमोट गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब आजको जुन यस कार्यक्रममा आइदिनु भएकोमा यहाँ सबैलाई पुनः धन्यवाद दिँदै, विशेष गरी हाम्रो जिल्ला पशु सेवा कार्यालयबाट आउनुभएको डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो यो किसान दुग्ध उत्पादन क्षेत्रमा धेरै नै के अरे चासो दिएर हेरिदिनुहुन्छ।
हेरिदिइरहनु भएको छ र हामी पुनः चाहिँ के अरे उहाँहरूलाई फेरि हाम्रो कार्यक्रमप्रति चासो पक्कै पनि लेखिदिनु हुनेछ। र म उहाँसित अझै के अनुरोध गर्न चाहन्छु भने कमसेकम एउटा भेहिकल, सामान्य भेहिकल्स हाम्रो डेरीहरूमा होइन, व्यावसायिक दुग्ध उत्पादक कृषक साथीहरूलाई त्यस्तो चाहिँ काहीँ कुनै इन्भाइरोमेन्ट भयो भने त्यसले चाहिँ ठुलो सपोर्ट हुन्छ भन्ने मैले अलिकति अनुभव गरेको छु। त्यतातिर काहीँ भयो भने चासो राखिदिनु होला र यो घाँसको बारेमा चासो राखिदिनु होला भन्दै चाहिँ आजको यस कार्यक्रम सकिएको चाहिँ घोषणा गर्दछु। हस्त धन्यवाद।
दर्शकवृन्द, आज हामीले व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरले आयोजना गरेको घाँस काट्ने मेसिन प्रदर्शनी कार्यक्रमलाई तपाईँहरूको माझमा प्रस्तुत गर्यौँ। यो कार्यक्रमको हामी अन्त्यमा छौँ। यतिन्जेलसम्म यो कार्यक्रम अभियान टेलिभिजनको पर्दामा हेरेर बसिदिनु हुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। क्यामेरा सहकर्मी विष्णु श्रेष्ठ, साथै यस कार्यक्रमलाई उत्पादनमा सहयोग हुने व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समितिका अध्यक्ष किशोर बगालेज्यूलाई पनि सविशेष आभार प्रकट गर्दै म रामु आचार्य पनि बिदा हुन्छु। नमस्कार।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक संघ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।